विक्रम सम्वत 1967 को चैत महिनाको एक साँझ ललितपुर खोकनाको इन्द्राणी मन्दिरबाट 50 मिटर उत्तरतिर रहेको तीनतले घरमा गाउँलेहरूको भिड जम्मा भइसकेको थियो। कोही परैबाट हेर्दै थिए, कोही आँगनसम्म आइपुगेका थिए, तर धेरैजसोलाई घरभित्र पस्न डर लागिरहेको थियो, किनकि त्यस दिन त्यो घरले नेपालको मात्र होइन सम्पूर्ण दक्षिण एसियाकै इतिहास रच्न लागेको थियो। साँझ पर्ने बित्तिकै एउटा प्राविधिक टोलीले खिचिक्कै एउटा स्विच थिचे। 81 घरभरि झलमल्ल बत्ती बल्यो। सिद्धिलालका परिवार र सारा गाउँले अचम्मित भए। घर धनी हजुरबुबा सिद्धिलालले नाति मदन कृष्ण महर्जनलाई सुनाएको यथार्थ कहानी हो यो। एम्बिसन गुरुको नेपालका ऐतिहासिक जानकारी श्रृङ्खलामा आज सुनौ नेपालमा पहिलो पटक बिजुली बलेको घरको कथा। साथमा छु म मदन खनाल। घटना 1968 सालमा फर्पिङ जलविद्युत आयोजना उद्घाटन हुनुभन्दा केही महिना अघिको हो। बिजुलीको परीक्षण गर्नका लागि खोकनाका केही घरमा बिजुली बाल्नु भन्ने तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरबाट उर्दी भइसकेको थियो। त्यही अनुसार प्राविधिकहरूले खोकनाको सिद्धिमान महर्जन सहितका केही घरमा बिजुलीको वायरिङ लगायतका बन्दोबस्त गरिसकेका थिए। फर्पिङ मुनिको फेदीबाट काठका खम्बा गाडेर बिजुलीको तार पनि खोकनासम्म ल्याइसकेको थियो। उनीहरूले एक साँझ बिजुलीको परीक्षणका लागि भन्दै सबैलाई खबर गरिसकेका थिए। प्राविधिकहरूले केही गरेर बिजुली सर्ट भएर आगलागी पनि हुन सक्छ भन्ने चेतावनी दिइसकेका थिए, जसले गर्दा केही गाउँवासीहरू पहिले नै आगो नियन्त्रणका लागि तयारी अवस्थामा थिए। यही बिजुली घर हो जहाँ पहिलो नेपाली जलविद्युत कम्पनीबाट उत्पादित बिजुलीको सफल परीक्षण भयो। त्यतिबेला न त अहिले जस्तो बिजुली खपतको मापन गर्ने मिटरको जडान गरिएको थियो, न त अनावश्यक बेलामा बिजुली बन्द गर्ने अन्य प्रविधि नै। साँझ परेपछि पावर हाउसबाट बिजुली छाडिन्थ्यो र निश्चित समयपछि आफै बन्द गरिन्थ्यो। जे होस्, यो घरले नेपालीलाई बिजुली बाल्न सिकायो। अब कुरा आउँछ दक्षिण एसियामा नै सुरु नभएको बिजुलीको सफल परीक्षणको सोचाइ चन्द्र शमशेरसँग कसरी आयो होला? हामी यसबारेमा चर्चा गरौँ। प्रधानमन्त्रीको कुर्सीमा बसेको 6 वर्षपछि विक्रम सम्वत 1964मा श्री 3 चन्द्र शमशेर बेलायत भ्रमणमा निस्किएका थिए। करिब 10 हप्ताको बेलायतको बसाइमा उनले कतै पनि टुकी बत्ती बालेर बसेको देखेनन्। उनलाई अचम्म लाग्यो। एउटा स्विच थिचेर पुरै दुनियाँ झलमल्ल पार्ने आविष्कार नेपालमा पनि प्रयोग गर्न पाए हुन्थ्यो भने उनले बेलायतमा नै सोचिसकेका थिए। त्यसैले त फर्किने बेलामा उनले बेलायतबाट त्यसका लागि आर्थिक सहयोग र प्राविधिक सहयोगको वचन लिएर आएका थिए। उनले आफ्नो भ्रमणमा बिजुली उत्पादनका लागि चाहिने आधारभूत आवश्यकताको बारेमा पनि बुझ्ने मौका पाए। चन्द्र शमशेर बेलायत पुग्दा त्यहाँ पनि बिजुलीको आविष्कार भएको धेरै समय भएको थिएन। बेलायतमा सन् 1881मा सुरु भएको जलविद्युत आयोजनाको इतिहास केवल 30 वर्ष जतिको मात्रै थियो। चीनमा एउटा सानो जलविद्युत आयोजना परीक्षणको रूपमा चलिरहेको थियो, तर त्यसको चर्चा नेपालसम्म आएकै थिएन। दक्षिण एसियामा त कतै पनि बिजुली बलेकै थिएन। चन्द्र शमशेरलाई पनि केही नयाँ गरौँ भन्ने लागिहाल्यो। नेपाल फर्किने क्रममा उनले बेलायतका जनरल इलेक्ट्रिक कम्पनीबाट लिन्जा नाम गरेका इन्जिनियर ल्याएर फर्किने बित्तिकै फर्पिङमा जलविद्युत आयोजनाको काम सुरु गरे। चन्द्र ज्योति नाम गरिएको सो जलविद्युत आयोजना नै नेपालको मात्रै नभएर दक्षिण एसियाको पहिलो र एसियाको दोस्रो जलविद्युत आयोजनाको रूपमा चिनिन पुग्यो। अब पहिलो पटक बिजुली बल्ने गाउँ खोकना र पहिलो बिजुली घरको चर्चा गरौँ। टुकी बत्तीको धमिलो उज्यालोमा रात गुजारिरहेका खोकनावासीलाई एक दिन श्रीतिनको तर्फबाट एउटा उर्दी जारी भयो। बागमती पारी फर्पिङको फेदमा बन्ने बिजुली घरमा श्रमदानका लागि तयार रहनु भन्ने सूचना गाउँको मुखिया मार्फत जनतालाई पठाइएको थियो। पछि जलविद्युत आयोजना निर्माण गर्ने बेलामा सबैभन्दा धेरै खोकनावासीले सहयोग गरे। घरबाट खाजा लगेर पनि धेरैले श्रमदान गरे। यसैबाट खुसी भएका चन्द्र शमशेरले पहिलो पटक बिजुली बाल्ने सुविधा खोकनावासीलाई नै दिएका थिए। विक्रम सम्वत 1965 सालबाट निर्माण सुरु भएको जलविद्युत आयोजनाको काम 1967 सालको अन्त्यतिरसम्म पूर्ण अवस्थामा पुगिसकेको थियो। 1968मा एउटा शुभ साइत हेरेर यसको उद्घाटन गर्ने तयारी गरिएको थियो। आयोजनाको सुरुवातदेखि नै इन्जिनियर बाना उप्याउटे र पद्म शमशेर जबरा लगायतको नेतृत्वमा घामपानी समेत नभनी काम भएको थियो। तत्कालीन समयमा 7,13,000 रुपियाँ खर्च भएको परियोजनाबाट करिब 2.5 वर्ष जतिमा बिजुली उत्पादन सुरु भएको थियो। राणाकालमा शासक र रैतीबीच ठूलो दूरी थियो, तर राणा प्रधानमन्त्रीले बिजुली बत्ती चाहिँ किन आफ्नो दरबारमा नबालेर रैतीको घरमा बाल्न उक्सिए? तपाईहरूलाई जिज्ञासा हुन सक्छ। यो प्रश्नको उत्तर न त्यति बेलाका शासकले दिए न त त्यति बेलाका जनताले नै थाहा पाए।
जसको बारेमा अहिले पनि अनुमानको आधारमा धारणा बनाउनुको विकल्प छैन। चन्द्र शमशेरको पहलमा उत्पादन भएको बिजुली आफ्नो दरबारमा नबालेर रैतीको घरमा बाल्न लगाउनुको पछि दुईवटा कारण हुन सक्छन्। बिजुली परीक्षणको क्रममा सर्ट भएर आगलागी जस्ता क्षति हुन सक्छ भन्ने बारेमा चन्द्र शमशेर बेलायत यात्राको क्रममा नै परिचित थिए। त्यसैले एकाथरीको अनुमान यो जोखिम आफ्नो दरबारमा नहोस् भन्नका लागि जनताको घरमा परीक्षणको लागि बिजुली बालिएको हुन सक्छ भन्ने छ। तर खोकनावासी भने यसमा फरक मत राख्छन्। उनीहरू परीक्षणको लागि मात्रै नभएर पहुँच र परिश्रमको आधारमा खोकनावासीलाई राज्यले बिजुली बाल्न अधिकार दिएको बताउँछन्। तर बिजुलीको उद्घाटन गर्ने क्रममा 1968 साल जेठ 23 गते प्रधानमन्त्री चन्द्र शमशेरले दिएको भाषणमा भने खोकनावासी र प्रजाहरूलाई धन्यवाद दिन कन्जुस्याइँ गरेको देखिन्छ। जेठ 24 गते गोर्खापत्रमा प्रकाशित भाषणको पूर्ण पाठमा उनले जनरल इलेक्ट्रिक कम्पनीका इन्जिनियर लिन्जा, मुख्य इलेक्ट्रिकल इन्जिनियर वाना उप्याउटे लगायतको नामै लिएका छन्। युरोपियन, हिन्दुस्तानी र नेपालीहरूको मेहनतले यो परियोजना सफल भएको भन्दै सबैलाई सगोलमा धन्यवाद दिएको बेहोरा त्यति बेलाको गोर्खापत्रमा उल्लेख छ। चन्द्र शमशेरको भाषणमा मात्र होइन, त्यति बेलाको गोर्खापत्रमा पनि पहिलो पटक बिजुली बालेको घरको बारेमा केही उल्लेख भेटिँदैन। तर सिद्धिमान महर्जन भने त्यति बेला मुखियाका सम्धिको हैसियतले पनि आफ्नो घरमा बत्ती बालेको बताउँछन्। पहिलोपटक बत्ती बालिएको घरका धनी सिद्धिलाल महर्जनका सम्धि त्यति बेला खोकनाका मुखिया थिए। फर्पिङ जलविद्युत आयोजना बनाउने बेलामा राणाहरूले मुखिया मार्फत नै श्रमदानको आह्वान गरेका थिए। जलविद्युत आयोजना निर्माणमा खोकनावासीको ठूलो परिश्रम परेको थियो। त्यही परिश्रमबाट खुसी भएका चन्द्र शमशेरले पहिले यही गाउँमा बस्ने सिद्धिलाल सहित केहीलाई बिजुली बाल्ने अधिकार दिएको सिद्धिलालका नाति मदनकृष्ण सुनाउँछन्। त्यति बेला बिजुली बालेका सबै घर भत्किएका छन्, सिद्धिलालको भने अझै देख्न सकिन्छ। यो घरको इतिहाससँग दुईतर्फी साइनो छ। एउटा त बिजुली बलेको घर हो र अर्को हो नेवारी कला सङ्ग्रहालय। घरको भुइँतलामा नेवारी समुदायले दैनिक भोज एवं घरायसी सामग्रीको लागि प्रयोग गर्ने भाँडा बर्तन र कलात्मक वस्तुहरूको सङ्ग्रहालय छ। भूकम्पले क्षति पुर्याए पनि सङ्ग्रहालयका रूपमा यो घर अहिलेसम्म जेनतेन टिकिरहेको छ। पहिलो पटक बिजुली बलेको घर अहिले पुनर्निर्माणको पर्खाइमा छ। पुराना इँटाहरू मक्किएका छन् भने पाली र दलानमा प्रयोग भएका काठहरू क्षतिग्रस्त अवस्थामा छन्। यो घर मान्छे केही बेर बस्नका लागि समेत उपयुक्त अवस्थामा छैन। 2072 सालको भूकम्पबाट पूर्ण क्षति भएको यो घरमा विगत 9 वर्षदेखि कोही पनि बसेका छैनन्। घरको पहिलो तलामा नेवारी जीवनशैलीसँग जोडिने सबै परम्परागत सामानहरू थन्काइएको छ। यही सामान हेर्न कुनै बेला देशी तथा विदेशी पर्यटकहरू खोकना पुग्ने गर्थे, तर अहिले यो घर दिउँसै सुनसान बन्ने गरेको छ। भित्र छिरेपछिको सानो चोकमा 3-4 वटा दियालो झुन्डाइएको छ, जुन बिजुली बत्ती जोडिनु पहिले काठमाडौँवासीको हरेक घरमा हुन्थे। साथमा परम्परागत शैलीका अरू सामान पनि एउटै कोठामा थन्काइएको छ। 9 वर्षदेखि सुनसान रहेको यो घर आज पुनर्निर्माणको पर्खाइमा छ। यसका पुराना इँटा र काठहरू क्षतिग्रस्त छन्, तर यहाँ जलेको पहिलो बत्तीको उज्यालो भने आजसम्म पनि नेपाली विद्युतीकरणको इतिहासमा अमर छ। यो घर केवल एउटा संरचना मात्र होइन, यो त हाम्रो विकास यात्राको एउटा अमूल्य सम्पदा हो। एम्बिसन गुरुको अडियो श्रृङ्खलामा आज हामीले पहिलो पटक बिजुली बलेको खोकनाको घरको बारेमा सुन्यौं। इतिहासको यस्तै रोचक र जानकारीमूलक सामग्रीको लागि हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।